मानव जीवनको मुक्ति पाउने विश्वासमा गरिने कुनै पनि कामहरुका कारण कसैले पछुताउनु नपर्ने गरी अघि बढ्न लुम्बिनी प्रदेश सरकारका पर्यटन, उद्योग तथा सहकारी मन्त्री खड्ग बस्नेतले आग्रह गर्नुभएको छ। सुनौल नगरपालिका वडा नम्बर 13 मा रहेको स्मरणा सेन्ट्रल चर्चको 31औं वार्षिकोत्सव अर्थात् मोती जुब्ली कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले उक्त कुरा बताउनु भएको हो। आस्थाका आधारमा चर्चहरूमा जोडिएका सबैले आफ्नो विश्वास कायम राख्दै समाजको पनि विश्वास नगुम्ने गरी अघि बढ्नुपर्ने धारणा राख्नु भएको थियो।
मण्डलीसँग धेरै आश गरेर हामी यहाँ जोडिएका छौँ। साँच्चै हेऱ्यौँ भने यो अत्याचारबाट, आफूसँग भएका सबै किसिमका अत्याचारबाट, आफूसँग भएका सबै किसिमका उत्पीडनबाट मुक्ति पाउने आशामा यहाँ सहभागी हुनुहुन्छ। त्यसैले मेरो आग्रह के छ भने कहिलेकाहीँ हामी मुक्ति पाउने आशामा, कहिलेकाहीँ हामी मुक्ति पाउने विश्वासमा, अन्धविश्वासमा लाग्ने र ठुलो दुर्घटना हुने गरेका तमाम घटनाहरू छन्। त्यसलाई हामीले नजरअन्दाज नगरिकन, हामी त्यो विश्वास टुट्न नदिकन हामीले गर्ने क्रियाकलापहरू, हामीले सञ्चालन गर्ने कार्यक्रमहरू मानव हितमा होन् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। यदि हामी यहाँ हेरिराख्दा हामीले मानव जीवनको मुक्तिको लागि यो मण्डली र यो विश्वासलाई हामीले आत्मसात गरेका छौँ भने त्यो विश्वास टुट्यो भने, त्यो विश्वासबाट हामी पर जान पर्यो भने हामीले गरेको यात्रा तय गर्नको लागि गाह्रो हुन सक्छ।
मण्डली समुदायको आर्थिक स्तर उकास्नका लागि र उनीहरूको रोग, भोग र शोकलाई हटाउनका लागि प्रदेश सरकारबाट गर्न सक्ने र हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको थियो। मन्त्री बस्नेतले मण्डली समुदायको विकास र आर्थिक उन्नयनका लागि प्रदेश सरकारले गर्नुपर्ने कामहरूका बारेमा आफूहरूलाई जानकारी गराएर सहयोग गर्न समेत आग्रह गर्नुभएको थियो।
मण्डलीका यो समुदायमा रहेका व्यक्तिहरू हामी मानव मुक्ति मात्रै होइन, आफ्नो रोग, शोक र भोग र यो अत्याचारबाट मुक्ति पाउन, अहिले नै मुक्ति पाउनको लागि पनि यहाँ जोडिएका छौँ। त्यसैले उहाँहरूको मुक्ति, यो समुदायसँग भएका अत्याचार, यो समुदायसँग भएका समस्याहरूबाट मुक्ति दिलाउनको लागि पनि यो चर्चले जसरी काम गरिरहेको छ अझै गुणात्मक तरिकाले गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
स्मरणा सेन्ट्रल चर्चका अध्यक्ष राजेन्द्र रसाइलीको अध्यक्षता र लुम्बिनी प्रदेश सरकारका पर्यटन, उद्योग तथा सहकारी मन्त्री खड्ग बस्नेतको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा लुम्बिनी प्रदेशका सामाजिक विकास समितिका सभापति यमु गैरे, पूर्व सांसद रामलखन हरिजन लगायतको सहभागिता रहेको थियो। सेन्ट्रल चर्चको 31औं वार्षिकोत्सवका अवसरमा मण्डली समुदायका बारेमा केन्द्रित रहेर तयार पारिएको एक पुस्तकको समेत मन्त्री बस्नेतले विमोचन गर्नुभएको थियो। सोही अवसरमा बोल्दै अध्यक्ष राजेन्द्र रसाइलीले पहिलो चर्च स्थापना गर्न सहज नभएको स्मरण गर्दै सङ्घर्षका बावजुद पनि 2050 सालमा स्मरणा सेन्ट्रल चर्च स्थापना गरिएको बताउनु भएको थियो।
स्थापना गर्दा त्यति सजिलो थिएन। अनि 50 सालमा विधिवत रूपमा स्मरणा चर्च भनेर हामीले नामाङ्कन गर्यौँ। त्यसै गरी हामीले मेरो यो किताबमा तपाईँहरूले हेर्न सक्नुहुनेछ, मेरो जीवन गवाईहरू, चर्चको गवाईहरू, चर्चको साक्षीहरू, यी सबै कुराहरू। अनि हरेक तपाईँहरूले यस आजका पाहुनाहरू हरेक विश्वासी परिवारका एउटा परिवारबाट एकजनाले लान सक्नुहुनेछ। यो किताबबाट तपाईँले